मेरो नाम लीलाराम सिजापति रिदम, घर दैलेख ठाटीकाँध, हाल वीरेन्द्रनगर सुर्खेत। म आज दुईवटा गजल वाचन गर्न चाहन्छु। यदि तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। मेरो पहिलो गजल यसरी सुरु हुन्छ। आँसु बोकेर यी आँखामा सम्झाउन सक्दिनँ, आँसु बोकेर यी आँखामा सम्झाउन सक्दिनँ, पीडा कति छ कति चेहरामा सम्झाउन सक्दिनँ। आँसु बोकेर यी आँखामा सम्झाउन सक्दिनँ, पीडा कति छ कति चेहरामा सम्झाउन सक्दिनँ। वर्षौँदेखि बिरामी आमाले अस्पतालमा भन्नुभयो, वर्षौँदेखि बिरामी आमाले अस्पतालमा भन्नुभयो, बाबु यो ज्यान राखेर कोमामा सम्झाउन सक्दिनँ, बाबु यो ज्यान राखेर कोमामा सम्झाउन सक्दिनँ। हर बार मेरै देशको आँगन काटेर मेरो छिमेकीले, हर बार मेरै देशको आँगन काटेर मेरो छिमेकीले औकात देखाइराख्छ सिमानामा सम्झाउन सक्दिनँ। अरे औकात देखाइराख्छ सिमानामा सम्झाउन सक्दिनँ। सम्पत्तिको लालचमा फस्यो तन खाडीमा पुग्यो, सम्पत्तिको लालचमा फस्यो तन खाडीमा पुग्यो, मन गाउँतिरै बस्यो प्रेमिकामा सम्झाउन सक्दिनँ। कलियुग विज्ञानको युग हो पटक पटक भनियो। गजलको अन्तिम शेर, कलियुग विज्ञानको युग हो पटक पटक भनियो, अझै देवता पुजिन्छ ढुङ्गामा सम्झाउन सक्दिनँ, अझै देवता पुजिन्छ ढुङ्गामा सम्झाउन सक्दिनँ। आँसु बोकेर यी आँखामा सम्झाउन सक्दिनँ, पीडा कति छ कति चेहरामा सम्झाउन सक्दिनँ। धन्यवाद। र अर्को गजल, दोस्रो गजल यसरी सुरु हुन्छ। को आगो हो को पानी हो विचार गर्नुहोला, आफ्नै शत्रु एक जवानी हो विचार गर्नुहोला। को आगो हो को पानी हो विचार गर्नुहोला, आफ्नै शत्रु एक जवानी हो विचार गर्नुहोला। भोक मेटाउन बाध्यता हुन्छ भोक खाएर पनि, अरे भोक मेटाउन बाध्यता हुन्छ भोक खाएर पनि, यो मेरो गाउँको कहानी हो विचार गर्नुहोला। अचेल गिद्धे नजरहरू बाटो गल्ली र पेटीमा बस्छन्, अचेल गिद्धे नजरहरू बाटो गल्ली र पेटीमा बस्छन्, स्कुल जाँदा पनि हेर नानी हो विचार गर्नुहोला। अरे स्कुल जाँदा पनि हेर नानी हो विचार गर्नुहोला। कृपया तपाईँले चलाउनुभन्दा पनि पहिला यो मन, कृपया तपाईँले पनि चलाउनुभन्दा पहिला यो मन, कृपया तपाईँले चलाउनुभन्दा पनि पहिला यो मन। गजलको अन्तिम शेर, को आगो हो को पानी हो विचार गर्नुहोला, आफ्नै शत्रु एक जवानी हो विचार गर्नुहोला। कृपया तपाईँले पनि चलाउनुभन्दा पहिला यो मन, पीडै पीडाको राजधानी हो विचार गर्नुहोला। धन्यवाद।